पोखरा महानगरपालिकाले मुख्य बजार क्षेत्रमा पार्किङ व्यवस्थापनका लागि सरोकारवालासँग निरन्तर छलफल गरिरहेको छ। सडकमा भद्रगोल पार्किङका कारण यात्रु र पैदल यात्रुले समेत शास्ति खेप्नु परेको साथै दुर्घटना समेत बढेकाले यसलाई व्यवस्थित गर्न पोखरा महानगरपालिकाले सरोकारवालाहरूसँग छलफल गरेको हो। फुटपाथमा पार्किङ गर्न नपाइने र भौतिक पूर्वाधार निर्माण नहुँदासम्मका लागि सडक पार्किङलाई व्यवस्थित गर्न आलोपालो लगायतको विभिन्न मोडेलमा सरोकारवालासँग छलफल भएको हो। महानगरका प्रमुख धनराज आचार्यले महानगरले दीर्घकालीन रूपमै समस्या समाधानका लागि योजना ल्याए पनि तत्कालका लागि सहज व्यवस्थापनमा साथ दिन सरोकारवालासँग आग्रह गर्नुभएको छ।
ल्याउँला, न्यु रोडलाई चाहिँ कटाएर लैजाउँला अथवा चाहिँ त्यहाँबाट लगेर सिद्धार्थ चोकबाट ल्याउँला, केही गरौँला। न्यु रोडलाई चाहिँ त्यति भएको, किनभने न्यु रोड भनेको डाउन टाउन पनि हो नि। न्यु रोड महेन्द्रपुल भनेको पोखराको चाहिँ मुख्य ठाउँ भनेको कहाँ त भन्दाखेरि पर्यटकहरूका लागि चाहिँ लेक साइड भयो। समग्र सिटीका हिसाबले त सबैभन्दा बढी जनघनत्व भएको ठुलो सडक भएको ठाउँ त महेन्द्रपुल न्यु रोडै हो। त्यसबाट त्यसका लागि चाहिँ प्रायोरिटीमा राख्नलाई हामीले साइकल लेनलाई जालपा रोड पनि अहिले ठुलै भएको छ होइन, जालपा रोडबाट हामी त्यसलाई टर्न गर्न पनि सक्छौँ। त्यो भोलि सल्लाह गरौँ। अहिले कसैले आलोचना गरिहाल्यो, फोटो चाहिँ टाँसिहाल्यो भने पनि त्यसलाई चाहिँ अहिले हामीले यस्तो गर्दैछौँ भनौँला। अहिलेलाई चाहिँ पहिलो चरणमा 2 महिना जति हामी यसरी गरेर हेरौँ यसको के आउँछ रिजल्ट। त्यति बेलासम्म यता टेन्डर पनि भइसकेको हुन्छ, अनि टेन्डरवालाले पनि त्यहाँ चाहिँ लाइन लाएर राख्ने कुराहरू आदि गर्छ। पहिला चाहिँ छड्के राख्ने चलन थियो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख रञ्जित देवकोटाले सडकमा पार्किङ गर्न नपाइने बताउनु भएको छ। सडक सवारी साधनका लागि भएकाले त्यही रूपमा व्यवस्थापन गर्नु आफूहरूको काम भएको उहाँले सुनाउनु भएको छ।
पार्किङ गरेर भन्छ, पार्किङ त राख्न दियो, तर त्यसले गर्दाखेरि मेरो दुर्घटना भएको छ नि, जिम्मेवार को त? म जवाबदेही त मैले हुनु पऱ्यो, मैले कसलाई भन्ने त? जस्तै काठमाडौँमा कुप्यो हकमा पनि पार्किङ छैन नि त, कहीँ पनि छैन नि त। ट्याक्सीहरूलाई स्ट्यान्डहरूमा 5 वटा 10 वटा दिएको छ, भित्री गल्लीमा लुकाएर राखेको छ, त्यो पनि ट्राफिकले गएर बेला बेलामा कारवाही गर्छ। मैले त पार्किङ दिएँ, दुईतर्फ दिएँ भन्दा त मैले केही पनि मिल्दैन नि। मैले त भने सडक भने सवारी आगमनको लागि हो, त्यसको लागि आगमन सहज हुनलाई खटेको, किनभने मलाई पनि धेरै फोन आउँछ, बुद्धिजीवीले गर्छन्, समाजसेवीले गर्छन्, यहाँका धेरै मान्छेले फोन गर्छन्, त्यो गलत हो, त्यहाँ किन राख्न दिएको, तपाईँले हेर्नु न, तपाईँहरूको काम होइन। फेरि धेरै सबै कुरा हाम्रो पनि हुँदैन, महानगरपालिकासँग हामी मिलेर गर्नुपर्छ, नगर परिषदसँग गर्नुपर्छ, फुटपाथका कुराहरू आए। म त एक्लैले बोलेर केही हुँदैन नि त, मभन्दा माथि अरूहरू पनि छन्, मैले त नियमन मात्र गर्ने हो। यस्तो यस्तो छ, यो सिस्टममा चलाइदेऊ भनेपछि मैले चलाइदिनु मात्रै हो। र मेरो कुरा मान्नुहुन्छ भने सडक भने पार्किङको लागि होइन, सडक भने सवारी आगमनकै लागि हो। ठिक छ, एक साइड दिइरहेछ, त्यसमा त्यसलाई कसरी हुन्छ हामी सबै बसेर सल्लाह गरेर कसरी त्यसलाई व्यवस्थित पार्न सकिन्छ त्यतातिर त जान सकिन्छ।
पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीले सडकमा पार्किङ गर्न दिनुपर्छ भनेर उद्योग वाणिज्य सङ्घले नभन्ने तर वैकल्पिक व्यवस्था गरिदिनुपर्ने अनि व्यवसायलाई मर्का पार्न नपाइने बताउनुभयो।
भन्ने कुरा हामीले गर्नुहुन्न भन्ने मान्यता राख्छु मैले, होइन। हामी त अर्को व्यवस्था नभएर न हो, हामीले पहिला पहिला जस्तै ठाउँ ठाउँमा हामी पार्किङ हुने भने सडकमा रहँदै रहँदैन। र अबको हाम्रो योजना पनि के हुनुपर्छ भने भित्र गयो भने कम शुल्क वा सडकमा राख्यो भने धेरै शुल्क गरिदियो भने मान्छे भोलि सडकमा नराखिकन भित्र जाने बाटो त्यस्ता खालका पार्किङ क्षेत्रहरू बनाउनु पर्छ। र अहिलेको जल्दोबल्दो समस्या यहाँ न्यु रोड मात्रै नभइकन हामीलाई त यो पालिखे चोकभन्दा तल महेन्द्र पुल, सिद्धार्थ चोकसम्म अनि यो नयाँ बजार र न्यु रोडको र अनि यो सभागृहबाट जुन अहिले चाहिँ सिर्जना चोकसम्मको सबै व्यवसायीहरूले चाहिँ हामीलाई पार्किङ नभएर अथवा अस्तव्यस्त भएका कारणले हामी मर्कामा पऱ्यौँ भन्ने आइरहेछ। पहिला आवाज उठाउने महेन्द्र पुलको साथीहरू अहिले बल्ल ए यो त पार्किङ शुल्क लगाउनु पर्ने रहेछ, व्यवस्थापन गर्नुपर्ने रहेछ, अहिले हामीलाई अप्ठ्यारो परिरहेछ, हामी नै हिँड्ने पनि बाटो छैन भन्ने उहाँहरूको परेको छ। फेरि अहिले है पहिला मेन आवाज उठाउने पार्किङ यहाँ ऊ भनेर विरोध गर्ने त्यहीँको साथीहरू हुनुहुन्थ्यो व्यवसायीहरू, भने अहिले त्यो परेको छ भने जस्तै अब अहिलेको तत्कालको समस्यालाई मेयर साहबले भन्नुभयो जस्तै 1-2 महिनालाई परीक्षण हेरौँ, त्यसपछि फेरि यो पार्किङ शुल्कको विषयमा पनि जाला, गइसकेपछि भित्री हामी पे पार्किङहरू पनि बनाउँला, भित्र अट्ने भयो भने अनि बरु बाहिर क्लियर गर्दै भोलि व्यवसाय राम्रो चल्दै गइसकेपछि क्लियर गर्दै जाने किसिमको दीर्घकालीन सोचेर अहिलेलाई अब एउटा समस्या अघि मेयर साहबले पनि भन्नु, अब हाम्रो साइकल चढ्ने मान्छे कति छ भन्ने हो कि हामी स्मार्ट सिटी हाम्रो महानगर भनेर साइकल लेन त बनायौँ, अहिले कस्तो अधुरो साइकल लेन अहिले मेयर साहब ल्याउनुको योजना एकदम राम्रो छ, हामी विभिन्न डाँडाकाँडा सबै वडा छोएर हुने एकदम राम्रो योजना छ।
नयाँ सडक सुधार समितिका अध्यक्ष मनोहर श्रेष्ठ, व्यवसायी रामप्रसाद कोइराला र राज रम्तेल लगायतका व्यवसायीले न्यु रोडमा दोहोरो पार्किङ सुविधा दिएर व्यवस्थित गर्न सकिने बताउनु भएको छ। छलफलमा व्यवसायीहरूले दिनभर सडकमा आफ्ना साधन पार्किङ गरेर राख्दा पनि पार्किङ व्यवस्थापन असहज भएको र यसलाई व्यवस्थापन गर्न यसको व्यवस्थापनमा आफूहरू नै लाग्ने बताएका छन्। पोखरा महानगर प्रहरी, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र जिल्ला प्रहरी कार्यालय कास्की यति बेला पोखरामा पार्किङ व्यवस्थापनका लागि सचेतना लगायतका कार्यक्रम लिएर सडकमा खटिएका छन्।